यो जसरी यो फुल होइन एक साइडमा रोपिरहेको छ नि, यो अर्को साइडमा पनि यतापट्टिबाट पनि यो फुल रोपिदियो भने बबाल देखिन्छ। अब यो पैँयौँ भन्छ होइन नेपालमा चाहिँ, अब एक्ज्याक्ट मलाई त ती साह्रो थाहा चाहिँ भएन, तर यो फुलिसकेपछि यसको फल पनि त्यो नेपालको पैँयौँ जस्तै फल्छ क्या। एउटा कसले भन्दै थियो क्या मलाई पहिला, यो चाहिँ पहिला जापानले नेपालबाट लग्यो अरे, अनि त्यहाँबाट अलिकति विकसित गरेर जापानमा यसको अलिकति राम्रो विकास गरिसकेपछि फेरि कोरियाले जापानबाट ल्याएको रे भन्छ होइन। अब एक्ज्याक्ट I don't know, यहाँहरू कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। 12 महिना बाह्रकाल हरियो हुने भनेको यो यतातिर फ्लोर ग्राउन्ड छ। सो यो चाहिँ मेन बाटो भएको, हामी अहिले आएको चाहिँ यताबाट हो। उता माथि चाहिँ एउटा भ्यू टावर छ, भ्यू टावरको माथिबाट प्लेन पनि आउँदो रहेछ, त्यहाँ माथि चाहिँ भ्यू टावर छ, त्यहाँबाट चाहिँ सर्लक्कै यताको सहर देख्न सकिन्छ। साइकल यहाँ छ दुईवटा, same to same. First time यो बाटो हिँड्यो यार, आमै रमाइलो पो हुँदो रहेछ त हौ। यस्तो विकास कहिले हुन्छ हो मेरो देशमा? ल साकुरा भनेको चाहिँ यही हो होइन। अहिले कोरियामा चाहिँ फल्ने सिजन यही हो, फल्ने फुल्ने सिजन। अब यो धेरै टाइम रहँदैन, फेरि यसको एउटा अचम्मको विशेषता हुन्छ। धेरै एक हप्ता हो, एक हप्तामा चाहिँ अब यो अझ सायदै अब अर्को हप्ता यो हुँदैन है। अब यो फुलेर अझ झरिसक्यो। यो हेर्नलाई चाहिँ होइन आजभन्दा 2-3 दिन अगाडि चाहिँ आउनु पर्थ्यो, अझ बबाल देखिन्थ्यो क्या। अझ यो यतिखेर चाहिँ यो बिचमा यो खोलो चाहिँ साङ्लो हुनुपर्थ्यो होइन, पानी टमक्क हुनुपर्थ्यो, अनि बिचबिचमा यस्तो तर्ने काठे पुलहरू बनाइदिए भए वाउ के हुन्थ्यो हुन्थ्यो यार। भिजन त छ नि यार मलाई, मसँग पनि। कति रोपेर छ यार रोप्न चाहिँ ल, तर अब त्यो पुरै घुम्न सकिँदैन यताबाट फर्केर। यहाँ थिएछ नि त, अनि माथि कहाँ यति यति थियो त, माथि थिएन नि यति।
कहाँ निस्किनु थाहा गर्नु भयो?
यो फुलको विशेषता मैले अघि पनि भनेँ कि यो वर्षमा एकचोटि फुल्ने हो, एकचोटि पनि एक हप्ता रहने हो क्या। त्यही भएर यो विशेष के खास छ क्या यो फुल।
पैँ हो, पैँ।
हौ यो साथी यो पैँयौँ है लुगा 100%।
पैँ हो त नि, 100% हो।
तर हाम्रो नेपालको पैँयौँ नि यही कलर फुल्छ त।
यस्तै फुल्छ नि।
खै कसले भन्दै थियो मलाई यो सुरुमा चाहिँ जापानले नेपालबाट लग्यो अरे, अनि जापानले अलिक विकसित गरेर फेरि जापानबाट चाहिँ कोरियाले ल्याएको अरे भन्थ्यो। अब यो कतिको सत्य हो त? यो यसको गेडा फल्दा पनि यो पैँयुको जस्तै फल्छ क्या फल्नु चाहिँ। र त्यही अब यहाँ अलिकति फोटो सेसन हुन्छ। ल यो अहिले चाहिँ ठ्याक्कै हाम्रै कम्पनीको नजिक एउटा बजार छ होइन, त्यो बजारमा यो त 5 वर्ष भइसक्यो होइन, 5 वर्षसम्म थाहा नभएको क्या अब यहाँ चाहिँ यति राम्रो साकुराहरू छ भन्ने कुरो। अस्ति माथि सोलतिर गइरहेको थियो, तर यहीँ रहेछ क्या आँगनैमा। यो जति अहिले घुम्न आइरहेको छ नि यो साकुराको लागि हो। अब मलाई लाग्छ यो अर्को हप्तादेखि यो खालको भ्यूहरू चाहिँ देख्न पाइँदैन। त्यही हो।
यो चाहिँ एकदमै यो लास्ट यसको सिजन हो, यो फक्रिरहेछ। अर्को हप्तादेखि यो फुल देख्न पाइएन। सो त्यही हो, आफ्टर लङ टाइम धेरै वर्ष पछाडि मैले यसरी एक्सप्लोर गरिरहेको छु। भरपुर आनन्द लाग्यो, खुसी लाग्यो। त्यही हो। यहाँ हाम्रो साथी पनि भेट भयो। ल अब यहाँबाट निस्कै भयो, तर यत्रो लङ टाइम पछाडि चाहिँ यसरी देख्न पाइयो क्या। अब यो सिजन फेरि यति नै हो क्या। अब यो यति फुल हेर्नलाई चाहिँ फेरि अर्को नेक्स्ट इयर चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। को यो भ्याउ हान्सी अब छेउमा तिम्रो होला चोकिङ खै यो भ्या को को साथी लाङ्गा कि किङ्क कस आँखा नाक क्या सपारीको। ए कस्तो झुकियो क्या, हल्का थाहा भयो खुबी, हल्का थाहा भयो खुबी चोकै खै यो न्याङ्ग लोटो खङ ठाउँमा तान्दा अब छिङ्ग त्यो अझै कन्फ्युज हो। सो हामी चाहिँ यहाँ सधैँ हिँडिरहेको छौँ, तर थाहा नभएको क्या त्यहाँनिर त्यस्तो फुल फुल्छ भन्ने कुरो। सो म यही फुल हेर्नलाई अघिल्लो हप्ता चाहिँ म सोलसम्म पुगेको थिएँ क्या। त्यो यहीँ मेरो आँगनमा यस्तो फुल फुल्दो रहेछ है, फर the first time देखियो, अनुभव गरियो। सो त्यही हो। सामान्य 돼지 고기 악삼마무 악삼마무 보소 역 악삼무 아키노 아키 뭐 다요 그냥 아키 서리 아키 근데 니가 배춘 게 हुन्छ 2 किलो
다리 2 किलो 5 किलो।
खेरिसेमा। अमन सर तपाईँले उठाउँ भन्यो, फेरि ढिलो आउनु भएको थियो।
होइन, म त बिहान आएको, थाहा पाउनुभयो बिहान?
त्यही भएर थाहा पाइयो नि। मेरो त त्यो कक्रोच यहाँ पनि थाहा पाउँछु क्या। ल साँच्चै भन्यो
कोही कोही बेला किचनबाट बिहान सुतेको बेला बोलाइ मार्दा हौ भन्दैन।
गफ चाहिँ
हो र?
त्यो ट्याङ ट्याङ टुङ टुङ गरेको सुन्यो होला कि, आएर पस्केर खाना उतै लगेको थियो क्या, त्यहाँ चाप चाप चुप गफ गर्दाखेरि डिस्टर्ब हुन्छ भनेर।
अनि खाना खानु भएको छैन होला?
7-8 बजी, 8 बजी होइन, उतै बेलुकी उतै खाएँ, दिउँसो त खाइनँ।
खाना होइन अहिले दिउँसो।
अब बिहान आएँ, हिजोको भात लगेर अलिकति खाएँ, त्यो भर्खर त उठेँ क्या।
ल ल जाउँ किचनमा।
फोटो के त्यो फुल राम्रो लाग्यो क्या। अब यो त होइन, अहिले त भयो, अब यो फुलको मात्रै भयो, अब अँध्यारो भयो क्या।
ए म खिचिदिउँला नि त, खैले आउनुहोस् ल। होइन मेरै मोबाइलमा खिचिदिउँला तपाईँको, म दामी निकालिदिइहाल्छु नि, उभिनु त ल।
अब यस्तोमा कहाँ
होइन आधी निकाल्छु नि त नि। आमामामा टलक्कै टल्किनु भयो नि।
उता जानु भएन, यो साम्यामको त्यो साइडतिर पो टन्न फुल्छ हौ। दामी एउटा पठाउँ ल फेसबुकमा हेर्नु।
होइन म सबै पठाउँछु नि तपाईँलाई। ल जाउँ।
अस्ताउन अस्ताउन लागेको घाम यस्तो रातो रातो परेकोमा यस्तो दामी आउँछ।
अलिकति ढिलो हुनुभयो तपाईँ। साइकलै महँगोसँग चित्त बुझ्यो। त्यहाँ खाता र लोखनका आलुमा कलका यति टक्कै गन्धे म
निकै बुढो देखिन्छ।
फाइनली रुम पुगियो होइन। यहाँलाई आजको मेरो साइक्लिङ भ्लग कस्तो लाग्यो प्लिज यदि मन परे लाइक, सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला। So see you next video. Okay, bye.